नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको दृश्यमा यहाँहरूलाई देखाउन र जानकारी गराउन लागिरहेको ठाउँ यो काठमाडौँ जिल्लाको कृतिपुर नगरपालिका वडा नम्बर 6 मा रहेको यो मन्जुश्री पार्कलाई देखाउन लागिरहेको छु भने यस मन्जुश्री पार्कभित्र के के कुराहरू रहेका छन् म ती कुराहरू पनि यहाँहरूलाई देखाउनेछु। र यस मन्जुश्री पार्क मात्रै नभएर यहाँ ऐतिहासिक गुफाहरू पनि रहेका छन् भन्ने सुनेको छु र गुफा कहाँनिर छ र कस्तो छ गुफा त्यसको बारेमा पनि म यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ मन्जुश्री पार्क भनेर यसरी लेखिएको छ। र यहाँ केही रकमको टिकट काटिसकेपछि हामी यस पार्कमा छिर्ने अनुमति पाउँछौँ। यस्तो बाटो रहेको छ। र यो मन्जुश्री पार्कमा आइसकेपछि यो तल चाहिँ जलविनायक गणेश भगवानको मन्दिर रहेको छ भने उतापट्टि चाहिँ यो ड्राइपोर्ट रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र यो चाहिँ दक्षिणकालीतिर पनि जान सक्छौँ भने अलिक परतिर घुमेर चोभार हुँदै बल्खुतिर पनि हामी जान सक्छौँ। र त्यस्तै यहाँनिर यो ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वडा नम्बर 8 को स्वयम्भू क्षेत्र पर्दछ यो पारीको। र यो तलको नदी बागमती नदी रहेको छ। यस मन्जुश्री पार्कमा आइसकेपछि हामी यो अत्यन्तै ठुलो ठुलो चट्टानहरू पनि यहाँ रहेका छन् भने अब म यहाँबाट गुफातर्फ चाहिँ अगाडि जाँदैछु। यहाँहरूलाई गुफा कस्तो छ, कहाँ छ, ती कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउँछु।
चोभारको मन्जुश्री पार्कमा आइसकेपछि हामीले यहाँ पुराना गुफाहरू रहेका छन्, ती कुराहरू पनि म यहाँहरूलाई भिडियोमा देखाउनेछु। म गुफातर्फ अगाडि बढ्दैछु। बागमती नदी सन न गरेर सुसाइरहेको छ। यहाँहरूले पनि सुनिरहनु भएको होला यो खोलाको आवाज। म गुफा लिएर पुगिसकेको छु। यहाँ गुफा देखियो यहाँहरूलाई। यहाँ गुफा, यहाँ माथि ठुलो चट्टान रहेको छ, भिर। यो बाटो भएर आएको, त्यसपछि यहाँ ठुलो चट्टान रहेको छ भने यहाँनिर गुफा रहेको छ। यो गुफामा मान्छे छिर्न मनाइ छ भनेर चाहिँ तालचा यसरी लगाइएको छ। अब यो गुफाबाट छिरेपछि कहाँ पुगिन्छ त्यो चाहिँ अब थाहा छैन, यहाँ सोध्नलाई पनि मान्छे भएन। त्यसै गरी म अर्को गुफातिर पनि म जाँदैछु। यहाँ पनि गुफा रहेको छ, एउटा सुरुङ रहेको छ। यो कहाँ पुगिन्छ थाहा छैन है। यहाँ पनि सुरुङ यहाँ पनि रहेको छ। यो माथिनिर चाहिँ ठुलो चट्टान छ, पहरा। त्यसै गरी यता पनि सुरुङ छ है। म अर्को ठाउँमा जाँदैछु। ल फाइनली यो लास्ट सबैभन्दा पुछारको गुफा यस्तो रहेको छ। यो सबैभन्दा पुछारको गुफा, यो मन्जुश्री पार्कको सबैभन्दा पुछारको गुफा यस्तो रहेको छ। र यहाँहरूलाई अब यहाँभित्र छिर्न मनाइ छ। यहाँभित्रको दृश्य के छ कसो थाहा छैन है। अब यहाँले भित्र चिसो हावा आउँछ, यहाँभित्र चिसो हावा आइरहेको छ यहाँबाट। अब यहाँ मूल गुफा प्रवेशद्वार भनेर यहाँ पर लेखिएको छ बोर्डमा। र यहाँहरूलाई अब यहाँदेखि तल जाने बाटो पनि छैन, जाने ठाउँ पनि छैन। यो तल बागमती खोला, यो चोभार गल्छी यहाँले देख्नुहुन्छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो पारीको चाहिँ ललितपुर जिल्लाको 18 नम्बर वडा सैबु पर्छ भने यो बिचको गल्छीबाट चाहिँ बागमती खोला यसरी बग्दै आयो र यता गयो। यो पारिपट्टिको यो भहरा, यहाँ परेवाहरूको धेरै वासस्थान रहेको छ। यहाँहरूलाई यसरी देखाइरहेको छु। र यो मन्जुश्री पार्क चोभारमा आइसकेपछि यहाँ गुफाहरू, सुरुङहरू 6-7वटा रहेको रहेछ। यो कुरा पनि म यहाँहरूलाई यसरी जानकारी गराउँदै अब म यहाँहरूबाट बिदा हुने बेला भयो। र यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।